अझ यत्रो लामो बताएपछि पनि पुगेन उनीहरूको बारेमा।
तपाईँ पार्टी एकता गर्नुहुन्छ ल वामपन्थी एकता गरौँ भन्दा भन्दैका भरमा जनताले पत्याइदिन्छन् त यी हिजो प्रयोग भएका भ्रष्टहरूलाई।
होइन, तपाईँले कुरा कस्तो बुझ्नु भएन, यसो हुँदैन हुँदैन।
त्यो कुकर्मको समीक्षा आज पार्टीले गर्ने कि यिनै कुकर्मीहरूले गर्ने त भन्ने
सुन्नुहोस् न, उनीहरूका यत्रो बातमा बताइसकेँ म फेरि दोहोऱ्याउन।
त्यो स्पेस बनाउन सको त राज संस्थाले अहिले?
होइन, कैयौँ समयसम्म त गलत कुरामा म पनि लागेँ नि त, मेरो पनि भूमिका रह्यो। यिनीहरू परचक्रीहरूकै सेवक छन्।
यी सबै विदेशी साम्राज्यवादीका पोष्य पात्रहरू हुन् भन्नु त अलिक फरक कुरा हुन्छ होला। देशभक्तहरूको कत्लेआम गराउने धन्दा रहेछ नि त उनको त।
गरे अहिले पनि त्यही गर्न खोज्दैछन्। अहिले पनि अर्कोचोटि म कम भङ्ग गर्छु। राष्ट्रियता खतरामा परेको छ भने कसैले नभन्ने, उनीहरूको नैतिकता र नुर छैन। र अब अहिले यिनीहरूको पार्टी बनाएकोमा यिनीहरूको सदस्य लाखौँ छन् भन्छन्, 35,000 भन्दा बढी मान्छेहरू त नाबालकलाई राखेका रहेछन्।
अदालतमा
आजको पेपरले पनि लेखिरहेको छ।
आइरहेछ।
मलाई त धेरै थाहा थिएन पहिले, अहिले आएर थाहा भयो सरकारमा पुगेपछि, प्रधानमन्त्री भएपछि कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ। ल हेर्नु, उसलाई दिव्य ज्ञान भएछ क्या, बुद्धको जस्तो बुद्धिसत्व पाएछ, त्यो के नेपालले भारतको भूमि खिचेको छ। बाह्य शक्तिहरूलाई रिझाउने गतिविधिहरू हामीले धेरै गर्दै गयौँ लामो समयसम्म। यो सार्वभौमिक सत्ता अखण्डतालाई बिक्री गर्ने,
अनि हिजोका पारदर्शी थिए त? अनि ती बिक्री गर्ने तिनै प्रयोग भएका मान्छेहरूलाई फेरि पत्याएर अब नेतृत्व स्वीकार दिएला नि त जनताले।
सुन्नुहोस् न, मैले होइन, एक त जनताले उनीहरूलाई समर्थन गर्दैन। यी दलहरू काङ्ग्रेस, एमाले, माओवादीले त जोगाउन सकेनन्। यिनीहरूले नै गरेको गल्तीहरूलाई ठिक ढङ्गले उनीहरूले सामना गर्न नसकेर आफै नाङ्गेझार भएका छन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
धेरै दिनपछि तपाईँसँग फेरि संवाद गर्न पाइयो।
हजुर, खुसीको कुरा हो।
देशमा फेरि वामपन्थी शक्तिहरू एक हुनुपर्छ भन्ने बाहिर चर्चा सुरु भएको छ। पूर्व प्रधानमन्त्री भइसक्नुभएका वामपन्थी नेताहरू एउटै मञ्चमा देखा परेको पनि देखियो हिजो मदन भण्डारीको जन्मजयन्तीको अवसरमा। त्यहाँ सबैका धारणाहरू पनि एक खालको सार्वजनिक रूपमा आए। र अहिले वामपन्थी एकताको आवश्यकता हो कि होइन, यो एकताका लागि वातावरण बन्दै गएको हो कि होइन, र यो कति सम्भव छ, उहाँहरू के भन्दै हुनुहुन्छ र अहिलेको पोजिसन उहाँहरूको के हो, यो अचानक यस्तो गीत कसरी आइराखेको छ, यहाँ क्रमभङ्ग छलाङ आदि कुरा सुरु भएका छन्। फेरि पुष्पकमल दाहाल त्यतापट्टिको बाटो अझ क्रान्तिकारी मार्क्सवाद भन्न थाल्नु भएको छ, हिजो उहाँ अर्कै भन्दै हुनुहुन्थ्यो। यो स्थिति अहिले जुन विकास भएको छ यसलाई तपाईँले कसरी लिनुभएको छ? सम्भावना बढेर गएको हो वाम एकताको लागि अहिले?
तपाईँले बडो बडो सामयिक र चर्चा गर्नुपर्ने नै प्रश्न गर्नुभयो, यसको निम्ति बहुत धन्यवाद छ तपाईँलाई। होइन, मैले पनि सुने मदन भण्डारीको 75औँ जन्मोत्सवको सन्दर्भमा उहाँको धर्मपत्नी विद्या भण्डारीको सभापतित्वको समारोहमा तपाईँले नाम लिएका पूर्व वामपन्थी प्रधानमन्त्रीहरू सबै उपस्थित भएर आफ्नो धारणा राखे। होइन, अघि तपाईँले भने जस्तै वाम एकता, वाम सहकार्य, वाम मोर्चा, एकीकरण आदि इत्यादि सम्बन्धी कुराहरू राखे। तपाईँले प्रश्न गर्नुभयो अहिले के वाम मोर्चा आवश्यक छ, वाम सहकार्य जरुरी छ? तपाईँको यो प्रश्न चाहिँ एकदम सठिक छ र यसको उद्देश्यलाई पछि भन्ने गरी म स्पष्ट के भन्छु भने अहिले देशका सबै देशभक्त शक्तिहरू मिल्न जरुरी छ र वामपन्थीहरूले आफ्नो प्रसङ्गमा कुरा गर्दा उनीहरूको बिचको देशभक्तिपूर्ण वाम मोर्चा बनाउने कुरा उनीहरूले गर्नु अहिले बिल्कुल आवश्यक छ, बिल्कुल स्वाभाविक हो। अब यो चाहिँ यो आवश्यक कुरो पनि
त्यो सिद्धान्त त हेर्ने हो भने त्यो होला, तर यहाँ त अर्कै समस्या हो उहाँहरूको भन्छन् नि त मान्छेहरू।
सुन्नुहोस् म भन्दैछु, यो आवश्यकताले कुरा गर्ने हो भने त्यो आवश्यक हो, तर जबसम्म त्यसको उद्देश्यको बारेमा प्रश्न हुँदैन तबसम्म त्यो जतिसुकै आवश्यक कुरो भए पनि त्यो खोक्रो, अर्थहीन र परिणामविहीन कुरा हो। अब हिजो जुन ढङ्गले ती कम्युनिस्ट नामधारी दलका वामपन्थी नेताहरूले, प्रधानमन्त्री भइसकेकाहरूले एकीकरणको कुरा गरे, झलनाथ खनालको केही कुराहरू बाहेक तीहरू सबैका कुराहरू चाहिँ अमूर्तहरू थिए र त्यसको तत्कालीन उद्देश्य चाहिँ अब आफूमाथि आइरहेको दबाबलाई झेल्ने, आफ्नो छाला जोगाउने एक, दुई अब आउने स्थानीय प्रोभिन्सियल चुनावमा सिट बढी लिने र सत्ताको राजनीति गर्ने, त्यही कुरा नै बढी प्रतिबिम्बित हुन्थ्यो, होइन। त मैले जुन भने कि अहिले वाम मोर्चा, वाम सहकार्य आवश्यक छ, त्यसमा पनि हाम्रो पार्टीले त निर्णय पनि गरेको छ कि हामीले प्याट्रियोटिक लेफ्ट फ्रन्ट बनाऊ, देशभक्त वाम मोर्चा बनाऊ बाह्य शक्तिको चलखेल अत्याधिक बढेको हुनाले देशभक्तिको कुरालाई मैले जोडेको, देशभक्त वाममोर्चा बनाउने प्रयत्न गर्नु र त्यस बहुत जरुरी छ भनेर मैले भने। त्यसको मेरो विचारमा, नेकपा मालेको विचारमा स्पष्ट कुरा के भने त्यसको दुईटा उद्देश्य भयो भने मात्रै त्यो वाममोर्चा बनाउने कुरो चाहिँ सान्दर्भिक, आवश्यक, फलदायी हुन सक्छ भन्ने हाम्रो ठहर हो। पहिलो कुरा त के भने, पहिलो कुरा अहिले 2046 को परिवर्तनपछि दलहरू जुन बहुदलीय व्यवस्था आइसकेपछि दलहरूका निर्वाचित प्रतिनिधिहरू नै देशका कार्यकारी भएको अवधि हो। लगभग 35-36 वर्ष दलहरूका काङ्ग्रेस, कम्युनिस्ट, अरू क्षेत्रीय दलहरूका प्रतिनिधिहरूले नै देशको शासन चलाए। सुरुमा राजा संवैधानिक भए, पछि त्यसबाट पनि 63 पछि झन् अधिकार खोज्दै 65 पुगेर त राज संस्थालाई उन्मूलनै गरेर सम्पूर्ण चालाचाबी देशको दलहरूकै हातमा आयो र देश अहिले यो हकीकतमा आएको छ। त्यसकारण अहिले त्यो हो भने त्यो यस्तो अवस्थामा वाममोर्चाको आवश्यकताको कुरा गर्ने हो भने यो 46 सालदेखि जब दलहरूका निर्वाचित प्रतिनिधिहरू कार्यकारीहरू बनेर बन्ने क्रममा जनताका समस्याहरू पनि चित्तबुद्ध ढङ्गले सम्बोधन नहुनु, अनि डेमोक्रेसी पनि धनतन्त्र लुटतन्त्रमा परिणत हुनु र राष्ट्र चाहिँ कमजोर भएर जानु, राज्य कमजोर भएर जानु र बाह्य शक्तिको चलखेल र हस्तक्षेप अचाक्ली बढ्नु, यो सबैले महसुस गर्छन्। त्यसमध्येमा हिजै बोल्नेहरूले पनि केही देशभक्तिको कुरा, भक्त शक्तिहरू पनि आउनुपर्छ भन्नुको माने बाह्य शक्तिको चलखेल बढेको छ भनेर उनीहरूले पनि स्वीकार गरेको देखिन्छ होइन। यस्तो जुन स्थिति बन्यो यसको निम्ति को जिम्मेदार होइन? अब अहिले जुन ढङ्गले अहिले दलहरू जुन अब 46 सालपछि रसगस गर्ने दलहरू मध्येका तीन ठुला भाले दलहरू नेपाली काङ्ग्रेस, एमाले, नेकपा एमाले, माओवादी केन्द्र, ठुला दलहरू जो भागबन्डा गरेर सत्ता सञ्चालन गर्दै आउँदै थिए, अहिले पनि उनीहरूलाई 4 वर्ष अगाडि देखा परेको पार्टीले अस्ति 82 को फागुन 21 गतेको चुनावमा उनीहरूलाई चाहिँ हिजो बाघ पार्टीबाट मुसा पार्टीमा बदलिदियो र त्यो नयाँ पार्टी चाहिँ लगभग 2/3 नजिक पुग्यो होइन। र उसले चाहिँ यसबिचमा भएका भ्रष्टाचार, अनियमितता, घुसखोरी तमाम कुरामाथि कारवाही गर्ने भनेर उसले एउटा प्रयत्न गरिरहेको छ, कोसिस गरिरहेको छ। कति गर्ने हो, कति सही गर्ने ढङ्गले गर्ने हो त्यो बाँकी छ, तर त्यसको एउटा टेरर चाहिँ दोषीहरूमा परेको अवस्था छ। र सबभन्दा पहिले के भने अहिले यो जुन भदौ 23-24 गते र फागुन 21 गतेका जुन परिघटना भए, दुई खाले परिघटना, त्यसले राष्ट्रिय राजनीतिमै एउटा ठुलो नयाँ नयाँ मोड ल्याएको छ। मैले अरू कुरा नभने पनि 7 सालमा नेपालको राजनीति भारतमुखी भएर आएको थियो। 17 सालको परिवर्तन राजाले गरेको परिवर्तनमा त्यो देशमुखी भएर आएको थियो, जसले दक्षिणपन्थ पनि ल्यायो र राष्ट्रियता, समाज सुधार, विकास निर्माणको कुरालाई पनि अघि लग्यो। दोस्रो कुरा। तेस्रो कुरा 46 सालको आन्दोलनले मा पनि त्यसले निर्दल हटाएर बहुदल ल्यायो, केही प्रजातन्त्र पनि आयो, हस्तक्षेप पनि आयो। पछि 46 सालको परिवर्तनको 6 वर्ष पनि हाफ दर्जन वर्ष पनि पुगेको छैन, माओवादीले सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने भनेर उसले युद्ध सुरु गर्यो र त्यो 63 सालमा त्यसले एउटा उसको लक्ष्यमा नपुगिकन एउटा पुँजीवादी गणतन्त्रमा त्यो आन्दोलन टुङ्गियो। तर पनि उसले 2052 सालदेखि सुरु गरेको उसको जुन कार्यदिशा, तत्कालीन कार्यनीति त्रुटिपूर्ण रहेछ, त्यसकारण हामी त्यो ठाउँमा पुग्न सकेनौँ पनि भनेन। त्यो सही भएको भए त्यसैको निम्ति लागिरहेको भए त्यो सही छ भन्ने मान्यता छ, बोकेको छ भन्ने लाग्थ्यो। त्यो मान्यता पनि छोड्यो, तर उसले आत्मालोचना पनि गरेन। त्यसले गर्दा एमाले पार्टी चाहिँ दर्जनभन्दा बढी टुक्रामा चिरिएको छ, विभाजित भएको छ। त्यसकारण माओवादी पार्टी होइन, यस्तो ढङ्गले जुन अवस्था आएको छ र यो 46 सालदेखि लिएर अहिलेसम्म वामपन्थी पार्टीहरू जुन मुख्य तिनवटा पार्टीमध्येमा पनि अहिलेको यो दुर्घटना आउनुको पछाडि जनता जो असन्तुष्ट आक्रोशित भए र उनीहरूको त्यो असन्तुष्टि र आक्रोशलाई देशभित्रको शक्तिले प्रयोग गरेन, बाहिरको टिओबी नामक शक्तिले त्यसलाई प्रयोग गरेको हुनाले अहिले यो दुर्दशा आएको छ देशमा।
माओवादी।
त यसको निम्ति मुख्य कारक को हो, जिम्मेदार को हुन्? अब छोटोमा भन्यो भने यसको समीक्षा हुनु पर्यो। मलाई हाम्रो पार्टीलाई लाग्छ, नेकपा एमालेलाई लाग्छ, मलाई पनि के लाग्छ, धेरै मान्छेले भनेका छन् यो त्यो कुरा ठिकै हो कि यसमा मुख्य गरी तिनवटा दल, अब अलि 52 सालपछि माओवादी पनि सरिक भयो, तर 46 सालदेखि दुईवटा काङ्ग्रेस र एमाले, यी दलहरूको गलत नीतिले गर्दा, उनीहरूको गलत कामले गर्दा र उनीहरूले डेमोक्रेसीलाई पनि विकृति विसङ्गतिमा पुर्याए र राष्ट्रको हक अधिकारलाई, स्वतन्त्र सार्वभौमिकतालाई कमजोर बनाउँदै लगेर विदेशीको चलखेललाई बढाए। यति धेरै भयो कि देशमा गरिबी, महँगी, बेरोजगारी, विदेशमा जानुपर्ने बाध्यता यति बढ्यो कि अब हामी परनिर्भर भयौँ, हामी दाल भात खानको निम्ति पनि विदेशको उत्पादनमाथि भरोसा गर्ने भयौँ। हामी अब लगभग अहिलेसम्ममा आउँदा त्यसबेला आधी अरब पनि, आधी खरब पनि ऋण नभएको मुलुकमा अहिले लगभग 30 खरब देश भित्रको र बाहिरको ऋण देशको टाउकोमा काँधमा आएको छ। यस्तो स्थिति आएको हुनाले जनता धेरै असन्तुष्टि, आक्रोशित भएका थिए र यस्तो जनतालाई उनीहरूको विरुद्धमा जे पनि गर्ने, विद्रोहमा जे पनि गर्ने यी दलहरूलाई लतारेर जाने परिस्थिति यिनै दलहरूले सिर्जना गरेका हुन् हाम्रो विचारमा। र त्यसलाई चाहिँ टिओबी शक्तिले, टिओबी नामको शक्तिले, त्यसको पछाडि धेरै कुराहरू छन्, पछि चर्चा गरौँला, त्यो शक्तिले दुरुपयोग गरेर अहिलेको यो हविगत ल्याएको। अब यो यस विषयमा गहिरो समीक्षा हुन जरुरी छ, एउटा तत्कालीन समीक्षा। यसमा कसरी यी तिनवटा दल, त्यसमा पनि कम्युनिस्ट नामधारी नेकपा माओवादी र नेकपा एमाले र नेकपा माओवादी जो वामपन्थी दलहरू छन्, मूलत यिनीहरूकै गलत कामले गर्दा अहिले यो दुर्दशामा पुगेर टिओबी शक्तिले त्यसलाई दुरुपयोग गरेर अहिले राष्ट्रिय राजनीतिलाई नै अमेरिकामुखी बनाइदिएको छ, होइन। एउटा यो विषयमा छलफल गर्ने मिनिमम कुरा हो, होइन। यसको एउटा त्यो गर्नको निम्ति पेट्रोटिक वामहरूको बिचमा एउटा मोर्चा बन्नु जरुरी छ। त्यति मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी चाहिँ 2006 साल वैशाख 10 गते बनेको, 49 को अप्रिल 22 तारिक बनेको हो, पुष्पलाल श्रेष्ठको नेतृत्वमा। अधिकांश कुराहरू उहाँ र पुराना नेताहरूमा हामीले मान्ने भनेको मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठहरूले धेरै कुराहरू ठिकै गरेर ल्याउनु भएको र ती उहाँका सही विश्लेषण र नीति निर्क्योलहरूलाई फलो गर्दै, त्यसलाई कार्यान्वयन गर्दै पछिल्लो पिँढीका हामीहरूले पनि केही राम्रो काम पनि गऱ्यौँ, होइन। र यति साथसाथै हाम्रो अग्रजहरूबाट पनि कतिपय गर्नुपर्ने कुराहरू सही ढङ्गले गर्न नसकिएको अवस्था पनि छ, कतिपय गलत ढङ्गले गर्ने एउटा दिशा लिएको अवस्था पनि छ, होइन। अब यो भएको हुनाले त्यो 6 सालदेखि लिएर अहिलेसम्ममा यो 77 वर्षको अवधिमा हाम्रो अग्रज नेताहरूलेबाट के के राम्रा कुराहरू भए त्यसलाई अगाडि बढाउनको निम्ति र के के कमजोरीहरू भए, के के उहाँहरूले देख्न सक्नु भएन अथवा उहाँहरूले गलत ढङ्गले देख्नुभयो, होइन। त्यसलाई हामीले पनि, हामी त्यसपछिको पिँढीले पनि त्यसलाई सुरुमै बुझेनौँ र नेताहरूले जे भन्नुभएको थियो अग्रजहरूले त्यसैलाई नै हामीले फलो गर्दै गयौँ, होइन। ती के के कुराहरू हुन्, यसको समीक्षा हुन जरुरी छ। त्यस कारण अहिले यो सबभन्दा पहिले अहिले 46 सालदेखि लिएर 82 को भदौ फागुनसम्म यी दलहरूले, खास गरिकन तिनवटा दल मैले नाम लिइसकेँ, उनीहरूबाट भएका केही ठिक र धेरै गलत कुराहरू जसले गर्दा जनता उनीहरूको विरुद्धमा उठे, यसको समीक्षा गर्न, यसलाई निर्कुल गर्न र दोस्रो चाहिँ 6 सालदेखि अहिलेसम्मको कम्युनिस्ट आन्दोलनका अग्रजहरूले र त्यसपछिका अरू उत्तराधिकारहरूबाट जे राम्रो भए त्यसको समीक्षा गर्न, त्यसको एप्रिसिएट गर्न र जे बेठिकहरू भए त्यसलाई सच्याउने, यसको यो यी समीक्षाहरूको निम्ति वाममोर्चा आवश्यक छ, देशभक्त वाममोर्चाको आवश्यकता छ, पहिलो कुरा, होइन। यो भएन भने अहिले जुन ढङ्गले अहिले भदौ 23-24देखि लिएर फागुन 21 का जुन परिघटनाहरू छन्, दुईटा यो जन नवयुवाको आन्दोलन र 24 गतेको देशव्यापी तोडफोड आगजनीका कुराहरू छन् जुन, र भदौ फागुन 21 गतेको चुनावको कुरा छ, त्यसले जुन ढङ्गले राष्ट्रिय राजनीतिमा पुराना दलहरूलाई स्वतन्त्र पार्यो र अब नयाँ दल 4 वर्ष अगाडि बनेको दलले दुई तिहाईमा 2 सिट कम उसले सिट ल्याएर अहिले रजाइ गरिरहेको यो स्थिति छ र अहिले देशमा धेरै किसिमका अनिश्चितताहरू फैलिरहेका छन्। यसको यी कुराहरूको समीक्षा गर्ने उद्देश्य हो भने त्यो वाम मोर्चा बन्न जरुरी छ। त्यो वाम मोर्चा बनेर एउटा निश्चित किसिमको आचार संहिता बनाएर, निश्चित किसिमको कार्यविधि बनाएर होइन त्यसको समीक्षा गरिनु जरुरी छ होइन। यो गर्नको निम्ति दोस्रो कुरो यो सँगसँगै हामीले समीक्षा मात्रै गरेर त भएन, यो कामले, समीक्षाको कामले 1-1.5 वर्ष पनि लिन सक्छ। यो 77 वर्षको समीक्षा गर्न जम्मै मिलेर गर्न टाइम लाग्ने हुनाले त्यो लामो पनि लाग्छ। त्यसभरि हामीहरूले समीक्षा गरेर चुपचाप बस्ने त होइन। हामीहरूले अहिले नेपाली जनताले जो तत्कालै जुन भोगेको छ, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनियमितता, यो मिटर ब्याजीको पीडित, अब जनताले चाहिँ मानिसले गरेको कामको चाहिँ भनौँ त्यसको चाहिँ पैसा नपाउने कुरा होइन, देशको विदेश नीति चाहिँ अनिश्चित हुने र गलत दिशामा देश जाने जस्ता जुन कुराहरू भएका छन् होइन, यी सारा कुराहरूको समीक्षा गर्ने 2006 साल वैशाख 10 देखि लिएर अहिलेसम्मको अवस्थामा यो समीक्षा गर्ने महत्त्वपूर्ण उद्देश्य हुनु पर्यो, एउटा विधि र प्रक्रिया बनाएर। र अहिले हामी कुन ठाउँमा आएका छौँ? के केही मान्छेहरूले भने जस्तो अहिले हामी समाजवादी क्रान्तिको बेलामा आइसकेका हौँ। हाम्रो नेताहरूले पुष्पलाल, मनमोहन, शम्भुरामहरूले अहिलेको हाम्रो क्रान्ति भनेको राष्ट्रिय जनवादी क्रान्ति हो, जसको सिद्धान्त भनेको नयाँ जनवाद हो भनेर मानेको अवस्था हो। मैले व्याख्या गरिनँ होइन। अब त्यो किसिमको हामीले त्यो आन्दोलन, नयाँ राष्ट्रिय जनवादी आन्दोलन चाहिँ हामीले सुरुदेखि गर्दै आएको भए पनि अहिले हामी कुन ठाउँमा आइपुगेका छौँ? हाम्रो विषयमा हामी विचारमा भन्ने हो भने राणाशाहीलाई हटाउने एउटा चरण, उपचरण मान्ने हो भने अहिलेसम्म हामी पाँचौँ उपचरणमा आइसकेका छौँ। 17 सालको दोस्रो भयो, 46 सालको तेस्रो भयो, 63 72 सालको चौथो भयो र 72देखि नयाँ संविधान आएदेखि अहिलेसम्मको हामी पाँचौँ उपचरणमा छौँ। जुन पाँचौँ उपचरणमा आएका असन्तुष्टि र अन्तर्विरोधहरूलाई सही ढङ्गले सम्बोधन गर्न सकिएन र त्यसलाई टिओबी शक्तिहरूले गलत ढङ्गले त्यसको दुरुपयोग गरेकोले त्यो देश चाहिँ बडो एउटा भनौँ न डरलाग्दो मोडमा उभिएको छ होइन। बाह्य शक्तिको चलखेल र देश चाहिँ विदेशी शक्तिहरूको हैकमवादी, प्रभुत्ववादी नजिक र टाढाका शक्तिहरूको युद्ध मैदान बन्ने एउटा खतरा छ र देशको शान्ति भङ्ग हुने खतरा छ र देशका नेपाली समाजको स्वाभाविक विकास अवरुद्ध हुने एउटा स्थिति आएको छ होइन। यस्तो भएको हुनाले यो अवस्थालाई हामीले यो अहिलेको अवस्थालाई सही ढङ्गले निर्गोल गर्ने उद्देश्यले यो समीक्षाको एउटा स्थिति हो। र अनि मैले अघि नै भने यो समीक्षाको स्थिति सँगसँगै जनताले भोगिरहेका जुन कुराहरू छन् त्यसमा हामीले जनताको गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार आदि इत्यादिको विरोधमा जे जे कुरामा विरोध गर्नु जरुरी हुन्छ भनेर सहमति बन्छ। अहिलेको यो भदौको र फागुनको परिवर्तनपछि, परिघटनापछि आएको परिवर्तनपछि बन्ने सरकारले के ठिक गर्दैछ, के बेठिक गर्दैछ, त्यो बेठिक कुराको विरोध गर्ने, ठिक कुरालाई समर्थन गरे पनि बेठिकको विरोध गर्ने जस्ता कुराहरू गर्ने होइन। र यी विषयहरूमा जनतालाई परिचालन गर्ने, सुसूचित गर्ने, जनताको बिचमा जाने र जनतालाई परिचालन गर्ने। तेस्रो कुरो, दलहरूले 46 सालको परिवर्तनपछि बहुदलले प्रजातन्त्र आइसकेपछि जुन ढङ्गले दलहरूले डेमोक्रेसीको नाउँमा राष्ट्रको शुद्ध सार्वभौमसत्ता अखण्डतालाई कमजोर बनाए, आफ्नो फाइदा सङ्कीर्ण स्वार्थको निम्ति देशको राष्ट्रिय हितहरूलाई बिक्री गर्ने काम गरेर देश अहिले अत्यन्त कमजोर बन्यो, राष्ट्र कमजोर बनेको छ। अब मैले भन्ने नै हो भने ठुल्ठुला जघन्य देशलाई अप्ठ्यारोमा पार्ने जघन्य त्रुटिहरू भएका छन्, जस्तो कि दलहरूले 46 सालको आन्दोलनमा एउटा छिमेकी मुलुकले सहयोग गरो भन्ने नाउँमा र त्यो छिमेकी मुलुकको आग्रह र दबाव अनुसार दलहरूले शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गरे। त्यसको के गुण दोष थियो मैले अहिले चर्चा गरिनँ। त्यो देशको स्वतन्त्रता सार्वभौमसत्ताको निम्ति त्यो जरुरी थियो, विदेशी शक्तिको चलखेललाई रोक्नको निम्ति त्यो राजा वीरेन्द्रबाट 2031 सालको चैतमा फागुनमा जारी सार्वजनिक गरेको त्यो प्रस्ताव आवश्यक, त्यहाँ त्यसलाई सिद्ध्याउने, त्यसलाई खारेज गर्नेबाट हामी विदेशीहरूको इन्ट्रेस्टलाई हामीले सहयोग गऱ्यौँ। त्यसपछि हामीहरूले भनौँ न त्यस बेला हामीले खुकुलो नागरिकता, आइएनजिओहरूको खेलबाड र बाह्य शक्तिहरूलाई रिझाउने गतिविधिहरू हामीले धेरै गर्दै गयौँ। त्यो गर्दै जाने क्रममा अब 2053 सालको असोज 3 गते राति एमाले भित्र एउटा झालझेल गरेर एमाले पनि काङ्ग्रेस र राप्रपाले बनाएको सरकारले एकीकृत महाकाली सन्धि जो भारतसँग गरेको थियो, जो राष्ट्रियताको हिसाबले राष्ट्रघाती थियो र पानी बिजुलीको बाँडफाँडको हिसाबले असमान थियो, त्यो सन्धिलाई समर्थन गर्न त्यस बेलाको एमाले संसदमा रहेको ठुलो प्रतिपक्ष दलले पनि साथ दिन पुग्यो। अनि त्यो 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 एकीकृत महाकाली सन्धि गरेकै कारणले त्यसको 23 वर्ष पछाडि 76 सालको फागुन कार्तिक 16 गते त्यो मुलुकले जसले सन्धि लाद्यो हामीमाथि, जसको सन्धि असमान राष्ट्रघाती सन्धिलाई नेपाली काङ्ग्रेस एमाले माओवादी राप्रपाले बोके, त्यो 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 बापत हाम्रो सीमा नदी कालापानीको उद्गम स्थल लिम्पियाधुरा हो भन्ने कुरा नकिटिकन अधिकांश ठाउँमा महाकाली नदी भारत नेपालको सीमा बनेको छ भन्ने अमूर्त परिभाषालाई स्वीकार गरेर जुन सन्धि भएको थियो र त्यो सन्धि गर्नुको मुख्य उद्देश्य त्यस्तो अमूर्त परिभाषालाई स्वीकार गराएर हाम्रो पश्चिमी नदीमा पश्चिमी सिमानामा अस्पष्टता खिचलो पैदा गरेर हाम्रो लिपुलेख कालापानी र लिपुलेख कब्जा गर्ने उद्देश्यले महाकाली सन्धि गरिएको रहेछ। र यसको निम्ति मूलत जिम्मेदार भनेको एमाले हो, हैन। उसले साथ नदिएको भए संसदमा दुई तिहाई आउने थिएन। र त्यसपछि काङ्ग्रेस र राप्रपाले त उनीहरू त सरकारमा थिए, होइन, त्यो उनीहरूले त्यसको निम्ति भनौँ न सन्धि गर्ने मूल दोषी उनीहरू भए पनि पारित गर्ने मूल दोषी चाहिँ एमाले हो, होइन। यसले के गर्थ्यो, हाम्रो कालापानी क्षेत्रलाई विदेशी मुलुकले कब्जा गर्न सजिलो वातावरण बनाइदियो, होइन। अब त्यसपछि धेरै खोला नाला खानेपानीहरू हामीले छोड्दै गएका छौँ, मैले लामो कुरा गरिनँ। त्यस्तो हुँदै जाने क्रममा बाह्य शक्ति पनि आकर्षित भयो, पश्चिमा शक्ति झन् आकर्षित भयो माओवादी आन्दोलनपछि। र उनीहरूले चाहिँ 2000
सजिलो भर्याङ हालिदिए माओवादीले। हजुर
एमाले भारतलाई भने भित्र उलिपछि त्यो पश्चिमा शक्ति पनि आफ्नो उसको नेपाललाई प्रयोग गर्ने आवश्यकता पनि उसको बढ्दै गयो। अहिलेको परिवर्तित विश्व परिस्थितिमा एक ध्रुवीयताबाट बहुध्रुवीयतामा बढिरहेको अवस्थामा नेपालमा उसले आफ्नो स्टेसन बनाउनु अमेरिकालाई आवश्यक भएको हुनाले उसले यहाँ आफ्नो भूमिका बढाउन आफू आउनको निम्ति उसले एमसिसी नामको मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाउँमा दुईटा प्रोग्राम, एउटा सडकको स्तर उन्नति गर्ने र एउटा हाई टेन्सन लाइन बनाएर बुटोलबाट गोरखपुर इन्डियासँग जोड्ने, 400 केबीको लाइन जोड्ने भनेर जुन प्रोजेक्टलाई चाहिँ 500 मिलियन डलर पछि पनि 100 मिलियन डलर अरू अरू थपेर चाहिँ उसले जुन परियोजना ल्यायो, त्यो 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 परियोजनाको सम्बन्धमा गरिएको सन्धि चाहिँ लाई संसदबाट पारित गर्ने कुरा एमालेको सरकारले स्वीकार गर्यो। सन्धि गर्ने बेलामा काङ्ग्रेस र माओवादीको सरकार थियो, उनीहरूले एमसिसीसँगको ती दुईटा प्रोजेक्टको सन्दर्भमा 1917मा सेप्टेम्बरमा उनीहरूले सम्झौता गरे। त्यस बेला त्यो सम्झौतालाई संसदबाट पारित गर्ने कुरा थिएन। पछि एमालेको सरकार आएर युवराज खतिवडा चाहिँ अर्थमन्त्री बनेपछि त्यो सन्धिको फोकल मन्त्रालय मिनिस्ट्री चाहिँ अब अर्थ मन्त्रालय भएकोले, अर्थ मन्त्रालयको मन्त्री चाहिँ युवराज खतिवडा भएकोले अब युवराज खतिवडाले एमसिसीसँग केपी ओलीको सरकारको सहमति लिएर त्यो सन्धिलाई संसदबाट पारित गराउने फैसला गरे र पारित गराउनुको माने त्यसलाई कानुनको हैसियत दिने हो। त्यसमा मैले धेरै कुरा अहिले भन्दिनँ। त्यसको एउटा यदि त्यो संविधानमा त्यो एमसिसी र नेपाल सरकारको बिचको सन्धि जो भएको छ, सन्धिपत्र भएको छ, त्यो सन्धिपत्रमा लेखेका कुरा र नेपालको संविधान र कानुनका कुराहरू बाजे भने त्यो सन्धिपत्रका कुराहरू चाहिँ लागू हुन्छन्, नेपालको संविधान कानुन लागू हुँदैनन् भन्ने।
हुन्छन्, त्यसको स्वतन्त्र अस्तित्व खडा गरिएको छ कानुनी रूपमा।
अनि त्यसो भने हामीलाई चाहिँ त्यो सन्धि मार्फत हामीलाई अमेरिकी कानुन मातहत ल्याइयो, नेपालमा नियो कोलोनी ल्याइयो। यस प्रकारले गम्भीर कमजोरी भयो।
एकदम गम्भीर कमजोरी भएको छ यसमा।
यसमा धेरै त्यसको धेरै लामो त्यो विषय नभएकोले त्यतापट्टि म नजान्छु। त्यसमा धेरै कुराहरू उनीहरूको नेपाली कर्मचारीहरू लाएर एमसिए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट भन्ने त्यसको नेपाल शाखा बनाए पनि त्यो अमेरिकी कानुनबाट सञ्चालित हुन्छ र नेपालका सचिवहरू नै बसे पनि त्यसको नेपाली कानुन अन्तर्गत त्यो चल्दैन, होइन।
अब त्यो व्याख्यात्मक टिप्पणी ल्याएर आँखामा छारो हाल्ने त यिनै प्रचण्डहरू हुन् नि। व्याख्यात्मक
त्यो ल्याएर यिनै प्रचण्ड र अघि बढेर प्रचण्डको व्याख्यात्मक टिप्पणी ल्याए।
प्रचण्डको डिजाइन हो यो व्याख्यात्मक।
त्यस बेला केपी ओलीले चाहिँ उनको पार्टीबाट 14 सांसदहरू माधव नेपालको नेकपा समाजवादीतर्फ, एकीकृत समाजवादीतर्फ गइरहेको हुनाले उनीहरूको सांसदको हैसियतलाई खारिज गर्नको निम्ति सडक संसदबाट ओइलमा नारा लगाइरहेको थियो महिनौँ दिनदेखि। अब त्यो नारा लगाएको बेलामा अमेरिकी राजदूतले केपी ओलीलाई भेटेर उनले भने हाम्रो त विषय अलग्गै हो, तपाईँहरूले हामी विरोध गर्दै गर्छौँ हाम्रो विषयमा, तपाईँहरू आफ्नो कुरा यताबाट छिनाउनुहोस् भनेर उसको केपी ओलीले त्योभन्दा अगाडि एमसिसीलाई नेपालमा गलत ढङ्गले ल्याउने जो भूमिका मैले सन्धिलाई संसदबाट पारित गर्ने कुरा केपीकै टाइममा भएको लगायत संसदमा त्यसलाई ल्याउने, त्यसलाई त्यस बेलाको कृष्णबहादुर महराले सहमति नबनिकन मैले अगाडि बढाउन सक्दिनँ भन्दाखेरि उनलाई एउटा झ्याउ खडा गरेर उनको राजनीति नै समाप्त गर्ने गरी होइन, उनलाई एउटा बलात्कार केस लगाएर उनलाई संसदबाट नै सभामुखबाट लतारेर निक्लिने, उनको राजनीति समाप्त हुने स्थिति पनि ल्याउने काम केपी ओलीकै टाइममा भएको हो होइन। त यसरी यस प्रकारले यो संशोधन गर्ने, त्यसलाई पारित गर्ने कुरामा केपी ओलीको हात चाहिँ काङ्ग्रेस र एमालेको भन्दा थोरै छैन। बरु सबै हिसाब गर्ने हो भने काङ्ग्रेस एमालेको भन्दा, काङ्ग्रेस माओवादीको भन्दा एमालेकै धेरै होला होइन। यस प्रकारले त्यो सन्धि 2078 सालको फागुन 15 गते राति भयो। त्यसको अर्को वर्ष 2079 सालको जेठको लास्टतिर त्यसको अर्को भाग एमसिसीबाट अमेरिकनहरू त्यो दुईटा परियोजना गर्ने नाउँमा धेरै सुविधा लिएर नेपालमा आउने, बसोबास गर्ने र यहाँ उनीहरूले जाल बुन्ने अधिकार पाए। अब उनीहरूलाई के त्यसपछि के जरुरत थियो भने नेपाललाई चाहिँ उत्तरको छिमेकी चीनलाई उनीहरूले आफ्नो प्रतिद्वन्द्वी मात्रै होइन, आफ्नो मुख्य शत्रु मान्छन् र त्यो मुख्य शत्रुलाई नेपाल दक्षिणतिरबाट तथाकथित फ्री टिबेट मुभमेन्टलाई प्रमोट गर्दै बढाउँदै चीनलाई चाहिँ हेरास गर्ने उनीहरूको उद्देश्य को निम्ति नेपालमा अमेरिकी फौज चाहिँ सेना चाहिँ वैधानिक ढङ्गले ल्याउनु पर्ने, राख्नुपर्ने उनीहरूको एउटा आवश्यकता थियो। त्यसको निम्ति उनीहरूले 2079 सालको जेठको लास्टतिर उनीहरूले एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम भनेर नेपालमा त्यसलाई नेपाल सरकारद्वारा अनुमोदन गराउने उनीहरूको प्रयत्न भयो। यद्यपि त्योभन्दा अगाडिदेखि नै त्यो अमेरिकाको एसपिपी अमेरिकाको सुरक्षा निकायले, अमेरिकाको होम नेसनल गार्ड भनेको सशस्त्र पुलिसहरूले प्राकृतिक प्रकोपहरूलाई रोकथाम र त्यसको पुनर्व्यवस्थापन गर्ने प्रोजेक्ट चाहिँ अमेरिकाको होमगार्डले अथवा उनीहरूको सशस्त्र प्रहरीले चलाउने र जुन सशस्त्र प्रहरीको विदेशमा सशस्त्र प्रहरीको भूमिका अमेरिकी सेना बराबरको भूमिका हुन्छ, त्यसले चलाइरहेको प्रोग्राम चाहिँ नेपालको सुरक्षा निकायबाट, नेपालको शाही सेना, नेपाली सेनाको माध्यमबाट एसपिपी प्रोग्राम चाहिँ नेपालमा ल्याउने कुरालाई यिनैहरूको सरकारले अनुमति दिएर नै सेनाले अगाडि बढायो। र पछिल्लो पटक राजेन्द्र छेत्री जो सिएनसी हुनुहुन्थ्यो त उनको पत्र नै सार्वजनिक छ, अहिले मसँग पनि छ त्यो पत्र। उनले चाहिँ विपद व्यवस्थापनको निम्ति एसपिपी नेपालमा ल्याउने सन्दर्भमा उनको तहबाट त्यसलाई ल्याएको र सरकारी तहबाट त्यसलाई निर्णय गराउनु पर्ने बाँकी रहेकोले 79को जेठमा त्यसलाई त्यो प्रयत्न सुरु भयो र एउटा संयोगवश कसैले चाहिँ त्यो अमेरिकी एसपिपीको 10 बुँदे प्रोग्राम चाहिँ लिक गर्यो र नेपाली जनताले पढ्न पाए, विश्वभरिका नेपालीले पढेर त्यो वास्तवमा सिधै अमेरिकी जुन नेसनल गार्डका भनौँ न कमान्डर र सिपाहीहरू आफ्नो युनिफर्म लाएर नेपालमा बस्न पाउने, आफ्नो हतियारसहित उनीहरूले नेपालमा काम गर्न पाउने र उनीहरूलाई ब्यारेक दिनुपर्ने, उनीहरूलाई एरोड्रम दिनुपर्ने, उनीहरूलाई अरू प्रेरोगेटिभहरू दिनुपर्ने र अमेरिकी सेनालाई वैधानिक ढङ्गले नेपालमा ल्याउने त्यो एसपिपीको 10 बुँदे प्रोग्राममा लेखिएको कुरा लिक भएपछि देशभित्रका नेपालीहरू र विदेशका नेपालीहरूले व्यापक रूपमा विरोध गरेपछि त्यसबेलाको काङ्ग्रेस र एमाले माओवादी केन्द्रको सरकार थियो, उनीहरूले त्यो जनताको विरोधको अगाडि त्यसलाई स्वीकार गर्न सकेनन् र त्यो स्वीकार नगर्ने निर्णय चाहिँ 2079 सालको असार 9 गते भयो। क्याबिनेटले यो एसपिपीलाई अहिले अगाडि नबढाउने भन्ने निर्णय गर्यो र त्यसको 2 दिन अगाडि असार 7 गते यो रासोपा पार्टी चाहिँ उद्घाटन भयो। त्यसको केही दिनपछि त दर्ता भयो होइन। र त्यो वास्तवमा ती पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीले जो विदेशका हैकमवादी शक्तिहरू, विस्तारवादी हुन् या साम्राज्यवादी हुन्, नजिकका हुन् या टाढाका हुन्, सीमा जोडिएका हुन् या आकाश जोडिएका हुन्, त्यस्ता मुलुकहरूको सेवा गर्दै आएका थिए। र पछिल्लो जुन उनीहरूबाट माग भयो त्यो अत्यन्त चर्को र व्यापक रूपमा देशी नेपालीहरूले विरोध गर्ने भएकोले उनीहरूले गर्न नसकेपछि ती पुराना सेवकहरूको सट्टामा नयाँ सेवकहरूलाई भर्ना गर्ने उपक्रम सुरु भयो। मैले यहाँनिर यसो भनौँ, यो चाहिँ पछिको कुरा हो, तर 2011 देखि संयुक्त राज्य अमेरिकाले नेपाली युवाहरूलाई अमेरिकी युवा काउन्सिलको नाउँमा उनीहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई अनियमितता भ्रष्टाचारको विरोधको नाउँमा ट्रेनिङ दिने नाउँमा दलहरूको विरोधमा उनीहरूलाई ट्रेन गर्ने काम सुरु गरेर हजारौँ सङ्ख्यामा नेपाली युवाहरू त्यसमा सम्मिलित भएको एउटा स्थिति हो। अब त्यसमा चाहिँ 79 सालमा चाहिँ पुगेर अब जो सरकारले एसपिपी प्रोजेक्टलाई अगाडि लाने निर्णय गर्न सकेन पुराना काङ्ग्रेस एमाले माओवादीका नेताहरूले, उनीहरूको विकल्पमा चाहिँ अर्को शक्ति तयार हुने क्रियाकार्य पनि भइसकेको थियो, जसको घोषणा 7 गते भइसकेको थियो र 9 गतेको केही दिनपछि त्यो दर्ता पनि भयो र अब पछि 79को चुनावमा त्यो 20-21 सिट लिएर आएको, अहिलेको 82 सालको चुनावमा चाहिँ त्यसले 2/3 लिएर अहिले सबै पुराना दलहरूलाई बढार्ने ठाउँमा आइपुगेको छ। हो, यस्तो ढङ्गका जुन गतिविधिहरू भएका छन् त्यसले गर्दा देशमा अहिले बाह्य शक्तिहरूको विशेष गरिकन अहिले 7 सालमा भारतीय सरकारको दबदबा भएको परिवर्तन भयो, राजाले गरेको 17 साल पुस 1 गतेको परिवर्तन चाहिँ अलिकति यहाँको स्थानीय मानिसहरूलाई रिझाउनु पर्ने हुनाले अलिकति दक्षिणपन्थी र अलिकति राष्ट्रवादी सुधारमुखी परिवर्तनवादी रह्यो। 46 सालमा त्यो निर्दलको विरोधमा आन्दोलन गर्दा हामीहरूले आन्दोलन गर्नेले भारत र युरोपकोलाई परिचालन गरेर आन्दोलन गऱ्यौँ र त्यसले केही डेमोक्रेसी त आयो, तर हस्तक्षेप पनि ती पक्षबाट नेपालमा आयो। त्यो 6 वर्ष त्यो त्यस्तो परिवर्तन आएको 46 सालमा आयो र त्यो 6 वर्ष पनि नपुग्दै माओवादीले जनगणतन्त्र ल्याउन भनेर 52 सालदेखि फागुन 1 गतेदेखि सशस्त्र आन्दोलन गर्यो। त यस्ता ढङ्गका जुन गतिविधिहरू भइरहेका छन् हैन, यस्ता गतिविधि चाहिँ अहिले झन् व्यापक रूपमा आएको हुनाले देशमा बाह्य शक्तिको चलखेल र हस्तक्षेप अत्यन्त चर्को भएको छ र यो अवस्थालाई मूल्याङ्कन गर्दै अहिले सबै देशभक्तहरू मिलेर यो जुन ढङ्गले बाह्य शक्तिहरू जो नजिकको युरोपको एटलान्टिक पारीको सबै शक्ति धुरिएर जुन आइरहने स्थिति छ एकमुख लागेर, त्यसलाई रोक्नको निम्ति खालि विदेशीहरूको मतियार बनेका काङ्ग्रेस, एमाले, माओवादीबाट त्यो काम हुन नसक्ने भयो हैन। यद्यपि पछिल्लो एउटा कुरामा उनीहरूले अस्वीकार गरे, त्यो राम्रै कुरा गरे, तर पनि उनीहरूको अहिले जुन ढङ्गले त्यो नगरे बापत जुन ढङ्गले उनीहरू दण्डित भएका छन् र जुन ढङ्गले उनीहरूको नुर गिरेको छ र ती शक्तिहरू अगाडि आएर एक त जनताले उनीहरूलाई समर्थन गर्दैन, समर्थन नै गरे भने पनि उनीहरूको नैतिकता र नुर छैन र उनीहरूबाट बाह्य शक्तिहरूको जुन योजना छ त्यसलाई उनीहरूबाट रोक्न नसक्ने भएकोले आज सबै खाले देशभक्तहरू, चाहे ती कम्युनिस्ट देशभक्त हुन्, चाहे ती समाजवादी वामपन्थी देशभक्त हुन्, चाहे ती प्रजातन्त्रवादी देशभक्त हुन्, चाहे राष्ट्रवादी देशभक्त भने राजा देउता धर्म कर्म मानेर पनि पोलिटिक्स गर्ने राष्ट्रवादी हुन्, त्यस्ता भित्र रहेका देशभक्तहरू हुन्, चाहे स्वतन्त्र देशभक्तहरू हुन्, सबै देशभक्तहरू चाहिँ अहिले बाह्य शक्तिहरूको यो बढ्दो हस्तक्षेपलाई रोक्न र देशको यो 46 सालपछि दलहरूको कुशासनले गर्दा गरिबी, महँगी, बेरोजगारी, विदेश पलायन, अर्थतन्त्र डुब्ने, ऋण चाहिँ 30 खरबभन्दा बढी नाग्ने र हामी चाहिँ परनिर्भर बन्ने, हामी के भने दलाल पुँजी र यो क्रोनी पुँजी हाबी हुने र बाह्य शक्तिहरूको दुन्दुबी बज्ने जुन स्थिति छ यसलाई रोक्नको निम्ति सबै देशभक्तहरू एक ठाउँमा आउनुपर्ने एउटा अवस्था हो। र यसको निम्ति यदि विगत 6 सालदेखि अहिलेको 77 वर्षको समीक्षा गर्ने, अहिले 76 सालदेखि 82 साल भदौ फागुनसम्मका परिघटनाहरूमा भएका कुराहरूबाट जुन नयाँ शक्ति जुन उदय भएको छ र पुराना शक्तिहरू स्वतन्त्र भएको स्थिति छ र बाह्य शक्तिहरू चलखेल गर्ने स्थिति छ, यो स्थितिलाई कसरी रोक्ने भन्ने कुराको समाधान खोज्नुको निम्ति देशभक्त वामपन्थीहरूमा सहकार्य हुनु, उनीहरू एकीकरण त हुन सक्दैन अहिले, किनभने उनीहरू उत्तर दक्षिण पूर्व पश्चिम फर्केकाहरू छन्। तर यदि उनीहरूले आफूमाथि आएको यो आपत्तिलाई, देशमाथि आएको आपत्तिलाई बुझ्छन् भने धेरै कुराहरू असहमत हुँदा हुँदै पनि धेरै कुराहरू चाहिँ त्यो केन्द्रीय स्तरको समीक्षाको बैठकबाट निर्णय गर्ने, हैन, 76देखि 6 सालदेखि अहिलेसम्म भएका राम्रा कुरा के हुन्, नराम्रा कुरा के हुन्, नराम्रोलाई कसरी बदल्ने भन्ने टुङ्गो लगाउने, 46 सालदेखि यता दलहरू नै निर्वाचित दलका मान्छेहरू नै कार्यकारी भएपछि कसरी देशको राष्ट्रियता विदेशीको हातमा पुग्यो र डेमोक्रेसी विकृत बन्यो, लुटतन्त्र धनतन्त्रमा परिणत भयो, संसदीय व्यवस्था भागभन्डाको व्यवस्थामा परिणत भयो र जनता अहिले यो नरकुण्डमा फँसेका छन्। यसको समीक्षा गर्नुको निम्ति चाहिँ त्यो ठुलो समीक्षा गर्ने र यी विषयहरूमा जनतालाई परिचालन गर्ने उद्देश्यले, हैन, जनताका समस्यालाई समाधान गर्ने र जनतालाई सङ्गठित सुशिक्षित गर्दै अब डेमोक्रेसीलाई पनि खण्डित गर्ने जुन प्रयत्न भइरहेका छन्, त्योभन्दा ठुलो कुरो अहिले हिजो ती साथीहरूले बोलेको, ती वामपन्थी नेताले बोलेको छैन, कसैले पनि देशको राष्ट्रियतामाथि भएको खतरा, बाह्य शक्तिहरूको चलखेल, बाह्य शक्तिको हस्तक्षेप बढेको कुरा, नेपाल चाहिँ विदेशी हैकमवादी शक्तिको अड्डा बन्न गइरहेको छ, यो युद्ध अखाडा बन्न गइरहेको छ, त्यसलाई रोक्नुपर्छ, शान्ति जोगाउनुपर्छ, कसैले भनेन। खालि उनीहरूले के भने प्रतिगमन भयो, डेमोक्रेसी घट्यो भन्ने बाहेक उनीहरूले कुरा गरेनन्। जबकि हो के के कुरामा त्यो केही हक अधिकारहरू कटौती गर्ने टेन्डेन्सी पनि देखिएका छन्, जसको विरोध पनि हुनुपर्छ, त्यो बेग्लै कुरा हो। तर मूल टेन्डेन्सी भनेको अहिले विदेशीहरूको चलखेल र हस्तक्षेप बढ्नु नै हो, जसले नेपाललाई युक्रेन जस्तो एउटा विदेशी हैकमवादी शक्तिको एउटा युद्ध मैदान बनाउनेछ, जसले नेपाललाई तहसनहस गरेर युक्रेन जस्तो खरानी बनाउनेछ र जसले चाहिँ नेपाललाई प्रयोग गरेर उत्तरपट्टिको हाम्रो छिमेकी मुलुक जसलाई उसले आफ्नो प्रमुख दुश्मन मान्छ त्यहाँ युद्ध लैजाने काम गर्नु छ र दक्षिणको शक्तिलाई पनि उसले आफ्नो नियन्त्रणमा ल्याउनको लागि त्यहाँ उपद्रव गर्नुपर्नेछ। यस्तो किसिमको खतरनाक मोडमा हामी आइरहेका छौँ। त्यसकारण हिजो ती नेताहरूले भनेको कुरा एकदम उनले भने प्रतिगमनको खतरा छ भने प्रतिगमनको खतरा होइन, अहिले यो प्रतिगमनको खतरा भनेर अहिले देशलाई यी दलहरू काङ्ग्रेस, एमाले, माओवादीले त जोगाउन सकेनन्। यिनीहरूले नै गरेको गल्तीहरूलाई ठिक ढङ्गले उनीहरूले सामना गर्न नसकेर आफै नाङ्गेझार भएका छन्। अहिले चाहिँ भनौँ न उसको विदेश नीति सुस्पष्ट नभइसकेको र धेरै अपारदर्शी काम गरिरहने र अरू कतिपय राम्रै काम पनि गरेको रासोपा भन्ने पार्टी छ। अब यो पार्टीले कसरी अगाडि जाने हो भन्ने एउटा सुनिश्चितता पनि भइरहेको छैन। यस्तो स्थितिमा चाहिँ यी दलहरूले खालि अधिकार मात्रै खोसियो, डेमोक्रेसी खोजियो, प्रतिगमन भयो मात्रै भनिरहेका छन्। देशमा जुन ढङ्गले नजिक र टाढाका बाह्य शक्तिको चलखेल बढेको छ, नेपाललाई विदेशीहरूको युद्ध अखडा बनाउन खोजिँदैछ, हाम्रो शान्ति सिद्ध्याउन खोजिँदैछ, हामीलाई युक्रेन बनाउन खोजिँदैछ, यसको कुनै जिकिरै गरेनन् उनीहरूले।
ठिक छ सिपीजी, मैले यहाँ तपाईँलाई यहाँ रोकेर
अनि यो शक्ति, मैले यो शक्तिलाई जोगाउनको लागि अहिले मैले भने पाँचै खाले देशभक्तहरू, यसमा राष्ट्रवादी देशभक्तहरू भन्नाले राजा देउता धर्म कर्मलाई मान्ने देशभक्तहरू पनि, खुदै राज संस्था पनि होइन, जसले जुन राज संस्थाको बारेमा मैले दुई कुरा मात्रै भनौँ कि यो राज संस्थाले 2007 सालको जुन राणा विरोधी आन्दोलनपछि कमसेकम त्यसबेला कम्युनिस्ट पार्टीले त्यो 7 सालको आन्दोलनपछि
होइन यो दलको कुरा सकौँ, यो गिजो लिन्छ सिपीजी, तपाईँलाई म यहाँ रोक्छु होइन।
त्यो समीक्षा गरेर त्यसबेला हामीहरूले 7 साल र एउटा संयोगले भएको आन्दोलन थियो र त्यसमा के ठिक भयो के बेठिक भयो, त्यसमा कसरी चाहिँ बाह्य शक्तिले हामीलाई निषेधको राजनीति, विधानसभाको नाउँमा निषेधको राजनीतिलाई थोपरेको छ र निषेधको राजनीति मार्फत देशबाट राज संस्थालाई हटाउने र त्यसपछि नेपाललाई राज संस्था नभएको कश्मीर इन्डियामा मिले जस्तो, त्यस्तो राज संस्था निजाम नभएको हैदराबाद इन्डियामा मिले जस्तो, 1900 त्यो त पहिलेकै 7 सालतिरकै कुरा हो, 75 सालमा सिक्किमबाट राज संस्था हटाएपछि त्यो सिक्किम चाहिँ सार्वभौम हुन सक्दैन भनेर त्यसलाई भारतमा मिलाइएका जुन उद्देश्यहरू घटनाहरू छन् त्यस्तै गर्ने उद्देश्यले जुन कामहरू भइरहेको छ, यसलाई हामीले ठिक ढङ्गले हामीले समीक्षा गरेनौँ। हामीले 7 सालपछि यो समीक्षा गर्दै हामीले त्यो डिजाइनलाई बुझेर हामीले विधानसभालाई छोड्नु पर्थ्यो। हामीले आफैले नै संविधान बनाउने आयोगद्वारा त्यो मनमोहन अधिकारीले 2010 सालमा जुन भन्नुभएको थियो कि सबै अधिकार, धेरै अधिकार पार्लियामेन्टलाई दिने र राष्ट्र प्रमुखलाई थोरै अधिकार दिएर भए पनि राष्ट्र प्रमुख भनेको राज संस्थालाई राखौँ भन्ने मनमोहनको 2010 सालको राष्ट्रिय महाधिवेशन, पहिलो महाधिवेशनबाट उहाँ महासचिव पनि चुन्नुभयो, उहाँको नीति त्यो थियो। यद्यपि भोलि एक दिन हामीले जनगणतन्त्रमा पुग्छौँ भन्ने कुरा उहाँले स्पष्ट ढङ्गले भन्नुभएको थिएन र त्यसमा केही केही अस्पष्टताहरू रहेको देखिन्छ, तर पनि तत्कालीन स्थितिमा कार्यनीतिक हिसाबले त्यो कुरा बेठिक थिएन, होइन। जुन बेला नेपालमा विधानसभा गराएर त्यो विधानसभा मार्फत नेपालबाट राज संस्थालाई हटाएर नेपाललाई कश्मीर जस्तो इन्डियामा मिलाउने, हैदराबाद जस्तो मिलाउने, 75 पछि सिक्किम जस्तो नेपालमा इन्डियामा मिलाउने जुन प्रयत्न भइरहेको थियो, त्यस्तो बेलामा मनमोहन अधिकारीले थोरै अधिकार दिएर भए पनि राजा राखौँ भन्नुभएको थियो, होइन। यदि हामीले त्यो गरेको भए नेपालको राजनीति नै बेग्लै मोड लिन सक्थ्यो। देशको कमसेकम दुईवटा शक्ति, एउटा परम्परागत शक्ति र यदि त्यस्तो निर्णय नेपाल कम्युनिस्ट पार्टीले गर्थ्यो भने त्यो शक्ति, नेपाली काङ्ग्रेसले नै त्यस्तो निर्णय गर्थ्यो भने विधानसभा हानिकारक छ, त्यसलाई छोडौँ, संविधान बनाएर संसदको निर्वाचनबाट अगाडि जाउँ र यस्तो भनौँ न यो पृथकतावादी सामन्तीहरूसँग सङ्घर्ष गर्ने र बेलायती साम्राज्यवादसँग जुझ्ने परम्परा बोकेको राज संस्थासँग हामी संवाद र राष्ट्रियता जोगाउने सहकार्यको नीति यदि दलहरूले लिन सकेको भए नेपालको राजनीति अहिले यस्तो दरिद्र हुने थिएन।
ठिक छ, तपाईँलाई मैले यहीँ रोक्न खोजेँ। तपाईँले श्रृङ्खला नटुटोस् भनेर धेरै समय तपाईँ बोलुन्जेल मैले नरोकिकन सुने पनि र तपाईँले जोडेर यसलाई बडो यथार्थपरक ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने ठाउँमा तपाईँले विषय ल्याउनु भयो।
हजुर,
तर अब यो तपाईँले जुन खालको आरोप अहिलेको शक्तिलाई, नयाँ शक्तिलाई जुन खालको प्रश्न उठाउनु भएको छ, आरोपभन्दा पनि जुन खालको आशंका र प्रश्न उठाउनु भएको छ, यो अलिकति वामपन्थी मनोवृत्ति र रोग नै हाबी भयो तपाईँको प्रश्नमा पनि भनिदिन सक्छन् कतिपय मानिसहरूले। किनभने सुधारका कुराहरू भइरहेका छन्, यो दलहरूले राजनीतिक सत्ता हत्याउने नाममा उनीहरूले गरेका कुकर्म, भ्रष्टाचार, व्यथिति, अनियमितता, अपराधहरूमा दण्डित भइरहेका छन्। इतिहासमै पहिलो पटक तस्करहरू, ठगहरू, भ्रष्टाचारीहरू शिर निहुर्याएर हिँडेका छन्। जनतालाई त यो मन परेको छ। विष्णु पौडेललाई लगेर खोरमा कोचेको जनतालाई मन परेको छ। केपी ओली प्रचण्डहरूलाई पुगेन छिटो गर भनिरहेछन् मान्छेहरू। त्यसमा सीपी मैनालीको नाम छैन, अलग कुरा हो, तर जनतालाई त्यो चाहिएको छ।
होइन
र यहाँ निर्वाचनको प्रणालीको कुरा, सुधारको कुरा आइराखेको छ, भ्रष्टाचार नियन्त्रणको कुरा आइराखेको छ, प्रदेश सभाहरूमा पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू आइराखेका छन्। क्रमशः आजको समयमा भ्रष्टाचार नहुनु पनि र हिजोका भ्रष्टाचारहरू शिर झुकाएर हिँड्ने अवस्था पैदा हुनु मात्रै पनि ठुलो सुधारको कुरा हो भन्ने खालको अवस्था पो छ त नागरिकमा।
डेफिनेटली हो। होइन, ठिक छ।
तपाईँले भने जस्तो बाह्य पक्ष मात्रै हो यसमा भन्ने खालको जुन छ, यो अलि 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 अर्को बाह्य पाटो बढी हाबी भयो कि सिपीजी तपाईँले भन्ने कुरामा?
मैले अघि नै भने, होइन, यसो मैले कुरा के गरेँ भने, मैले अघि नै पनि मेरो नेरेसनमा पनि के बताएँ भने कतिपय राम्रा कामहरू पनि भइरहेका छन्। मैले भनेको हुँ, मैले त्यहाँ के के भयो भनेर म त्यतापट्टि गइनँ, कतिपय भइरहेका छन्, तर उसको विदेश नीति प्रष्ट छैन। जस्तो मैले भन्नु भने केही दिन अगाडि
विदेश नीति प्रष्ट छैन भन्ने एउटा प्रश्न हुनु र यी सबै विदेशी साम्राज्यवादीका पोष्य पात्रहरू हुन् भन्नु त अलिक फरक कुरा हुन्छ होला।
त्यति यिनीहरूले होइन, काङ्ग्रेस एमाले माओवादीहरूले विदेशीहरूको देखिदेखि गन्ती, मैले अघि तिन चारवटाको त उल्लेख पनि गरेँ, देखिदेखि उनीहरूले डेमोक्रेसी ल्याउने नाउँमा देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई बिक्री गर्ने।
अनि ती बिक्री गर्ने तिनै प्रयोग भएका मान्छेहरूलाई फेरि पत्याएर अब नेतृत्व स्वीकार दिएलान् त जनताले।
सुन्नुहोस् न, मैले होइन त्यो त मैले अघि नै भनेँ नि, होइन मैले होइन छैन, होइन
तपाईँले फेरि यो सुधार्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्दा ल प्रचण्डले मैले समीक्षा गरेँ भन्लान्, केपी ओलीले मैले समीक्षा गरेँ भन्लान्, माधव नेपालले मैले पहिले नै समीक्षा गरेँ भन्लान्, तर भन्दैका भरमा जनताले पत्याइदिन्छन् त यी हिजो प्रयोग भएका भ्रष्टहरूलाई।
यसो हुँदैन। मैले त यसो अघि मैले भने उनले जस्तो भनौँ न, कतिपय उनले भने यो सरकारबाट कतिपय राम्रा काम भइरहेका छन्, के के भयो भनेर चर्चा गरेको छैन, यो उनले गरिसकेको छु। र उनको देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, देशको विदेश नीतिको सन्दर्भमा उनीहरू अपारदर्शी छन्, त्यति मात्रै हो। अब लामो समयसम्म यो
अनि हिजोका पारदर्शी थिए त भन्ने प्रश्न आउँछ नि त,
त्यो होइन, अब तपाईँले यतापट्टिको सोध्नुभयो नि त, अब उनीहरूको कुरा त मैले त्यति
होइन? यी नयाँ त अपारदर्शी भए, यी कच्चा छन्, यी राजनीतिक मान्छे होइनन्।
होइन, पुरानाको त मैले यति लामो महात्म्य नै बताइसकेँ, तपाईँले मैले धैर्यतापूर्वक मैले सुने भनेर भन्नुभयो, मेरो लामो नै कुरा रहेछ होइन।
अझ यत्रो लामो बताएपछि पनि पुगेन उनीहरूको बारेमा। यिनीहरूले शान्ति क्षेत्रलाई सिद्ध्याउनेदेखि लिएर नेपाल तमाम कुराहरू
होइन, समीक्षा गर्नुपर्छ र आउनुपर्छ भन्दै हुनुहुन्छ नि त, मान्छन् त यिनीहरूले समीक्षा गरिदिएका भरमा जनताले भन्ने मेरो प्रश्न।
सुन्नुहोस् न, अरे यो काम त यिनीहरूले, सुन्नुहोस् न, यो त उनीहरूले गरे नि त।
मैले नेतृत्वको प्रश्न उठाएको।
यी सबै काम त 46 सालपछि दलका निर्वाचित कार्यकारी प्रमुखहरूले गरेका ती कुकर्महरू हुन्।
त्यो कुकर्मको समीक्षा आज पार्टीले गर्ने कि यिनै कुकर्मीहरूले गर्ने त भन्ने मेरो प्रश्न।
सुन्नुहोस् न, यो त यदि ठिक छ त्यो गऱ्यो भने पनि त कुकर्म गर्ने मान्छेले पनि समीक्षा गर्न पाउँछ, if he is ready, होइन। यदि सिन्सियर हो भने अब उसले ल नि त मैले गरेको काम 76 77 वर्षको काम, 46 सालदेखि त 36 वर्षको कामको समीक्षा गरौँ भन्न सक्छ नि त। अब यो नगरिकन उनीहरूले नयाँ ढङ्गले अगाडि बढ्नै सक्दैनन्। यो गर्नको निम्ति र जनताका इस्यु उठाउनको निम्ति अब वाम सहकार्य, वाम मोर्चा गर्न सकिन्छ, देशभक्त वाम मोर्चा त मैले अघि नै भनिसकेँ, उनीहरूका यत्रो महात्म्य बताइसकेँ, म फेरि दोहोऱ्याउन। अब यिनीहरूको कुरा भन्ने हो भने कतिपय कुरा उनीहरूले यस बिचमा जुन 46 सालपछि पहिले सुरुमा एमाले माओवादी, अनि पछि एमाले काङ्ग्रेस, होइन, अनि पछि माओवादी पनि जोडिएर जुन ढङ्गका देशलाई लुट्ने, डेमोक्रेसीलाई लुटतन्त्र धनतन्त्रमा परिणत गर्ने, संसदीय व्यवस्थालाई भागभण्डको व्यवस्थामा परिणत गर्ने र देशलाई लुटको साम्राज्य बनाउने, र अहिले यति गरेर जनताले विरोध गर्दा पनि आफूबाट भएको भुल त्रुटिको रौँ चिरे रौँ बराबर पनि त्यसलाई स्वीकार नगर्ने ढङ्गले यी तीन दलका मध्येमा सबभन्दा त्यसको जब्बर लागेको एमालेको अध्यक्ष देखिन्छन्, त्यसपछि प्रचण्डहरू देखिन्छन्, त्यसपछि काङ्ग्रेसहरू देखिन्छन्। 1 2 3 भन्ने हो भने एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस देखिन्छन्, होइन। अब उनीहरूले कतिपय जुन हानिकारक परिवर्तन भएका छन्, अब एक खाले सम्झौता गरेर अर्को खाले काम गरेर राजसंस्थालाई हटाउने काम पनि यिनै दलहरूले गरेका हुन्। हाम्रो
देशभक्तिको नक्कली भ्रम खडा गरेर त्यत्रा देशभक्त युवाहरूलाई कत्ल्याम गराए त प्रचण्डले।
त्यो पनि गरे, होइन,
त्यो त देशभक्तहरूको कत्ल्याम गराउने धन्दा रहेछ नि त उनको त।
गरे। अहिले पनि त्यही गर्न खोज्दैछन्। अहिले पनि अर्कोचोटि म कम भङ्ग गर्छु भनेको अर्को वितण्डा गरेर
उनले सुरुङ खनाए, मान्छेलाई हो भन्ने भ्रम भयो। देशभक्तिको भावनाले उत्प्रेरित मान्छेहरू बलिदान गर्न गए।
गए गए गए
सारा देशभक्त मान्छेको कत्ल्याम गराउने मान्छे त पुष्पकमल दाहाल हो नि त।
त्यो भयो भने यसमा
अब तिनै मान्छे फेरि पत्याएर तपाईँ पार्टी एकता गर्नुहुन्छ, ल वामपन्थी एकता गरौँ भन्दा,
तपाईँले कस्तो बुझ्नु भएन। को यदि उनीहरूले गर्दैन भने अरू वामले गर्ला नि त। वाम भनेको चाहिँ यो केपी ओली, पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल मात्रै त वाम मोर्चा होइन नि त।
तर यिनै रूपान्तरित हुनुपर्छ भन्ने आशा आयो नि त तपाईँको।
अब होइन, मेरो त होइन, उनीहरूले त्यो वाम मोर्चा बनाउनु भने यो गर्नको लागि वाम मोर्चा भनेर भनेका छैनन् नि। त्यस कारण उनीहरूको वाम मोर्चा यो नक्कली कुरा हो, होइन, यो यसले केही परिणाम दिँदैन। उनीहरूले खालि आफूमाथि अहिले जुन परिवर्तनपछि सरकारले यिनीहरू जाल झेल षड्यन्त्र घुसखोरी तमाम कुराहरूको खोजीनीति गर्ने र कारवाही गर्ने, भ्रष्टाचारमाथि कारवाही गर्ने हुनाले त्यसबाट जोगिने उद्देश्य रहेको जस्तो देखिन्छ।
तपाईँले अघि पनि भन्नुभयो यो छालामा जोगाउने
चुनावकोमा जाने देखिन्छ, सत्तामा को खेल खेल्ने, अब यसो गरेर एमाले र माओवादी मिलेर प्रचण्ड फेरि भनौँ न त्यसको संसदीय दलको नेता बन्ने, दुईवटा पार्टी मिलेर जोडिपछि अहिले ठुलै हुन्छ, त्यो नेता बन्ने, काङ्ग्रेस दोस्रो बन्छ, उनीहरू दुईका बन्ने र त्यसपछि खुरापात गर्ने, त्यसपछि एमाले यो रासोपाभित्र खेल्ने, यी तमाम कामहरू त त्यो सुरु हुन्छ। त्यही गोरखधन्दा गर्नको निम्ति उनीहरूले काम गरिरहेका छन् र त्यसको निम्ति वाम मोर्चा बन्दा पनि बन्दैन, बने पनि त्यसले जनताको निम्ति एउटा छेस्को पनि भाँच्दैन। यो मैले अघि भनिसकेँ। अब मैले यतापट्टि रासोपाको कुरा गर्ने भन्ने नि, जस्तो अब उनीहरूलाई यिनीहरू कसरी बनेको हिस्ट्री पनि छैन। यिनीहरूकामा एकजना उपाध्यक्ष छन्, नेपालले मुन्द्रो सिद्धान्त मान्नुपर्छ भन्छन्, होइन। अब मुन्द्रो सिद्धान्त, मुन्द्रोवादी सिधै छन्।
मुन्ड्रोवादी,
अब उनीहरूकै हिजोको महासचिवले एकजनाले त्यहाँ भने अब अर्कोले पनि भने यदि कसैले फलाना कुनै मुलुकले मलाई चाहिँ प्रधानमन्त्री बन्न मद्दत गर्छ भने म नेपाललाई त्यो मुलुकमा गाभिदिन्छु भन्ने पनि त्यहाँ नेता छन्, होइन।
त्यहाँ त तालतालका छन्, कोही सहकारीवादी, कोही मुन्ड्रोवादी, कोही टिओबी, खालखालका छन् नि त्यहाँ छन्।
अब गरिदिइसकेकै छन्, अब उनको नामै लिएर भनिदिइसकेका छन्, ती मान्छे अहिले जिउँदै छन्, तिनीहरू नै नेता छन्।
मुकुल ढकालले सार्वजनिक गरिदिएकै छ नि।
अब त्यस्तै त्यो अब तपाईँले भन्नु सहकारीका कुराहरूको पनि छन्, धेरै अनियमितता गर्ने मान्छेहरू पनि छन्। अब अहिले नै पनि उनीहरूले अब भनौँ न
यही राष्ट्रिय परिचर्चा 16 अर्बको घोटालामा रवि लामिछाने नै जोडिएका छन् नि, मुद्दै छ त त्यहाँ अदालतमा
त्यो जोडिएकै छ। अब अहिले यिनीहरूको पार्टी बनाएकोमा यिनीहरूको सदस्य लाखौँ छन् भन्छन्, 35,000 भन्दा बढी मान्छेहरू त नाबालकलाई राखेका रहेछन्, आजको पेपरले पनि लेखिरहेको छ, होइन।
आइरहेछ।
अब यस्ता धेरै गलत कामहरू छन् र उनले जुन ढङ्गले केही समय अगाडि यिनी संसद चैत 13 गते सरकार बन्यो, त्यसपछिदेखि उनले संसदमा आएर जवाब दिएका छैनन्।
एक दिन चाहिँ जवाब दिएन भन्दा गुर्र कुदेर आएर आज बोल्छु भने बोल्नु के बोल्छन् भनेको त उनले बोल्दा बोल्दा के भन्यो भने मलाई त धेरै थाहा थिएन पहिले, अहिले आएर थाहा भयो सरकारमा पुगेपछि प्रधानमन्त्री भएपछि कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ। ल हेर्नु, उसलाई दिव्य ज्ञान भएछ क्या, बुद्धको जस्तो बुद्धिसत्व पाएछ, त्यो के नेपालले भारतको भूमि खिचेको छ। त्यसको त्यस बेला उनी नभएर पार्टीको सभापति रवि लामिछाने अघिल्लो दिन भारत गइरहेका छन्, भारत भिजिटमा उसलाई रेड कार्पेट बिछाएर बोलाएको छन् कुरा गर्नको निम्ति, र उनले यहाँ यस्तो कुरा गर्छन्। अब सिङ्गो हामी तिम्रो सेवक छौँ भन्न खोजेको हो कि तिमीले यो हाम्रो सभापति रवि लामिछानेलाई बोकेर मलाई फाल्ने काम नगर्नुहोस्, म तपाईँहरूको सेवा गर्न त मै छु नि। त्यही कारण मैले देखेँ, म भन्छु नि कि नेपालले भारतको भूमि मिचेको छ भनेर। भनेपछि भारतले गरेका सारा अपराधहरू त सिद्धिने भयो। अहिलेको हाम्रो 400 वर्ग किलोमिटर जति जुन हो, होइन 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 के को कुटनीति भन्छ, यो हुँदै नभएको कुरा, भारतले समेत चाहिँ दोष लगाउन नसकेको कुरा, प्रधानमन्त्री हुँ भन्ने मान्छेले, म चाहिँ मेरो राष्ट्रियतामा शङ्का नगर्नुहोस् भन्ने मान्छेले र नेपालले भारतको भूमि मिचेको छ भनेर भन्छ भने त्योभन्दा जाली कुरा अर्को केही हुनसक्छ?
अब यसैलाई बालेनको ठुलो कुटनीति हो भनिदिने पनि छन् फेरि मान्छे यहाँ, कुटनीतिज्ञ हुँ भन्नेहरू त्यसो भनिरहेका छन् यहाँ।
त्योभन्दा राष्ट्रिय गद्दारी कुरा केही हुनसक्छ देशप्रतिको? त्यस्तो प्रवृत्ति बोक्ने मान्छेहरू छन्, मुन्द्रोवादी ती छन्। अब मलाई प्रधानमन्त्री बनाइदिन्छ भने म नेपाललाई त्यो मुलुकसँग मिलाइदिन्छु भन्ने पनि त्यही पार्टीभित्र छन्, होइन? यो सबैलाई थाहा छ। यस्तो मान्छे भएको हुनाले तिनीहरू अत्यन्त विश्वासै गर्न नसकिने, होइन, भर पर्न नसकिने। यिनीहरूले देशलाई कुन ठाउँमा लगेर यिनले भड्खालबाट भिरमा खाल्डोमा जाक्ने हुन् भन्ने एउटा खतरा रहिरहेको हुनाले सबभन्दा ठुलो कुरा।
अब विकल्प के त?
त्यसकारण यो हो, ठिक छ, यिनीहरूबाट कतिपय यी काङ्ग्रेस एमाले माओवादीबाट भएका हिजोको भागभन्डाको कुराहरू, तिनटै दल मिलेर भागभन्डा गरेर खाने कुराहरू, उनीहरूले जसरी सबै न्यायालयलाई पनि सबै राज्यका निकायहरूलाई पनि कब्जा गर्ने आफ्नो मान्छे पठाएर उनीहरूबाट चाहिँ जति आफूले अरबौँ खरबौँको पनि लुट खसुट गरे पनि उनीहरूले त्यसबिचमा कारवाही नै गर्न नसक्ने स्थितिमा पुर्याएर देश नै लुट्ने ठाउँमा पुर्याएका थिए।
खतरा भयो, तपाईँले देख्नुभयो, सबैले भन्नु पनि भयो,
त्यस्ताको विरोधमा पनि केही काम गरेका छन्, त्यो कुरालाई मैले विरोध गरेको होइन, तर पनि त्यो कुराको विरोध गरे, त्यसलाई सच्याउने काम गरे भन्ने बित्तिकै अब जुन ढङ्गले यो बालेन प्रधानमन्त्रीले भने त्यसलाई स्वीकार गर्न सकिन्छ, होइन?
त्यो आपत्तिजनक छ।
आपत्तिजनक मात्रै होइन, त्यसको पछाडि त्यो त के भने टिप अफ the iceberg हो क्या। त्यो मान्छेको ले कस्तो विषकुम्भ पयो मुखम, होइन? अब मुखमा अहिले यसको त खालि विषको एउटा तुस मात्रै देखियो, भाँडाभरि विष भएर मुखमा दुध भएको पनि हुनसक्छ, मुखमा पनि विष भएको, भुँडीमा पनि विष भएको प्रधानमन्त्री देख्यो। अनि र त्यो अर्को भन्नु, देश मलाई प्रधानमन्त्री बनाए म त्यस मुलुकलाई म देश गाभिदिन्छु भन्ने, मुन्द्रो सिद्धान्त लिएर चल्नुपर्छ भन्ने, होइन, लगायत चाहिँ अहिलेका समस्याहरू जनताको प्रक्रिया नपुर्याइकन हात हाल्ने। अब सुकुम्बासीहरूलाई पहिले चाहिँ अब सुकुम्बासीहरू र अरू हुकुमवासीहरूलाई लखेट्ने नाउँमा सुकुम्बासीलाई पनि 4-5 हजार सुकुम्बासीलाई होल्डिङ सेन्टरमा लाने, अब अहिले आएर चाहिँ त्यहाँबाट पनि हटाउने र चाहिँ उनीहरूलाई बिल्लीबाठ पार्ने जुन काम गरिरहेका छ, यस्ता अरू धेरै कुराहरू छन्, यस्ता कुराहरूको पनि विरोध गरिनुपर्छ, होइन?
ठिक छ शिवजी, यो सबै जनताले देखेका छन्।
तर के भने अनि त्यसै कारण अहिलेको विकल्प भनेको के भने मैले अघि नै भने अब धेरै हामी पल्लो ठाउँमा पुगिसक्यौँ।
अब विकल्प के त?
म के देख्छु भने 7 सालपछि नै त्यस बेलाको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले समीक्षा गरेर कि हामीहरूले विधानसभाको बाटो छोडेर संविधान संसदको निर्वाचनको बाटोमा जाने, संविधान मनमोहनले भने जसरी संविधान बनाएर त्यो बाटोमा जाने, थोरै थोरै मात्रात्मक परिवर्तन गर्दै देशलाई चाहिँ देशको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डता जोगाउनको निम्ति नेपालको पृथकतावादी सामन्तवादको विरुद्ध सङ्घर्ष गर्ने र बेलायती साम्राज्यवादको विरुद्ध सङ्घर्ष गर्ने परम्परा भएको शाहवंशीय राज संस्थासँग संवाद र सहकार्यको नीति लिनु पर्थ्यो। यो त्यस बेलाको अवस्थाले देखाउँछ। किनभने होइन, पहिले त्यस बेलादेखि लिएको भए, त्यो लिएको भए हामीहरू सायद अहिले यो अवस्था आउने थिएन।
अब ठाउँ छ त त्यो? होइन, भारपातिर लाग्यो भने त भएन नि त। अब त्यसो भएको भए यसो भएको भए भन्ने कुरा भन्दा धेरै अगाडि आइसक्यो विषय।
होइन होइन अनि यसो होइन पहिला यसो अनि अनि अहिले अगाडि आए पनि अहिले पनि त्यो राज संस्थाले होइन अनि यसो अहिले पनि राज संस्थाले त्यो परम्परा छोडेको देखिँदैन।
अब सम्भावना त्यो छ कि छैन? मैले त्यो सोधेको, त्यो स्पेस बनाउन सको त राज संस्थाले अहिले?
अनि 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 एउटा कुरा त के हो भने यस बिचमा होइन यसो एउटा सुन्नुहोस् न, यस बिचमा मैले भनौँ दलहरूले त जघन्य अपराधै गरे, काङ्ग्रेस एमाले माओवादी अघि मैले बताइसकेँ।
त्यस्तो खालको पोलिटिकल स्पेस बनाउन सकेको देखिएन नि। गरे गरे त्यो त आन्दोलनले भनिसक्यो,
अब हामी कतिपयलाई हामीलाई जाग्नै टाइम लाग्यो, बुझ्नै टाइम लाग्यो। मलाई नै पनि कैयौँ समयसम्म त गलत कुरामा म पनि लागेँ नि त, मेरो पनि भूमिका रह्यो कतिपय गलत कुरा। तर जब जुन अचाक्लै भएपछि मैले गरेपछि 2058 सालमा जब हामी एमालेबाट बिल्कुल अलग भएर हाम्रो नेता बनेको वामदेवले आफ्ना चेला चपटा लिएर फेरि एमालेमा घुस्न गएपछि हामी रहनेहरूले देशमुखी मार्क्सवादलाई लिएर हामीले कोसिस गर्दा हामीले अगाडि लान 2078 सालमा हामीले नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट हामीले यो कुरा बुझ्यौँ कि कसरी चाहिँ हाम्रो मुलुक चाहिँ बाह्य शक्तिको घेराबन्दीमा परेको रहेछ र हामी आफै बाह्य शक्तिहरूको निषेधको राजनीति र रणनीतिको वाहक बनेछौँ, पीडित होइन कि वाहक, त्यसको लागि लागू गर्ने मान्छे बन्यौँ क्या। अब राजालाई एकापट्टि एक्लै पारेर अनि विदेशी शक्तिको इच्छा अनुसार राज संस्थालाई हटाएर नेपाललाई चाहिँ नेपाललाई ती बाह्य हैकमवादी शक्तिहरूको जिम्मामा पुर्याउने काममा हामीले पनि सुरु सुरुमा मद्दत पुर्याएछौँ होइन। यो कुरा बुझियो र तर हामीले त्यसलाई सच्याउन हामीले सकेनौँ, किनभने बाटो धेरै भनौँ यो बाढी धेरै ठुलो भइसकेको थियो, हामीलाई नै बगाउने गरी त्यो बाढी आइरहेको थियो, त्यो सकिएन। तर पनि यो ढङ्गले आएको हुनाले अब अहिले पनि के हो भने यदि अहिले पनि हामी बाँच्ने एउटै कुरा हो, देश जोगाउने भनेको नेपाली जनताले हो।
छोटकरीमा भनिदिनु न विकल्प
चाहे मधेसका सुस्तावासीहरूले लडेर त्यहाँका मधेसीहरूले सिमाना जोगाइरहेका छन्, अरू कतिपय ठाउँमा मधेसीहरू लडेर जोगाइरहेका छन्, सीमा सिमाना पश्चिम नेपालमा पनि स्वतन्त्र देशभक्तहरूको समेत सहयोग लिँदै आफूलाई राष्ट्रवादी भन्ने तर देशलाई जोगाउने बाटोमा लाग्ने मान्छेहरूको पनि, आफूलाई समाजवादी प्रजातन्त्रवादी भन्ने मान्छेहरू जो देशभक्त छन्, समाजवादी भन्ने मान्छेहरू जो देशभक्त छन्, कम्युनिस्ट भन्ने जो देशभक्त छन्, अब यी सबै पाँचै खाले मान्छेमा विदेशभक्त पनि छन्। विदेशभक्तलाई छोडेर सबैका पाँचै खाले देशभक्तहरूलाई मिलाएर देशलाई जोगाउने काम गर्न लाग्यौँमा गयौँ भने अहिले पनि त्यो परम्परागत हाम्रो जुन शक्ति हो, परम्परागत शक्तिले आफ्नो चरित्र बदलेको छैन। यद्यपि यस बिचमा परम्परागत शक्तिबाट पनि कैयौँ भुल त्रुटि भएका छन्। भुल त्रुटि दलहरूले जघन्य अपराधै गरे र त्यो शक्तिबाट पनि, परम्परागत शक्तिबाट पनि विभिन्न कारणवश त्यतापट्टि म गइनँ, भुल त्रुटि नभएका होइनन्, भुल त्रुटि भएका छन् होइन, त्यसबाबत सजाय पनि पाइसकेको छ।
हो, त सजाय पनि पाए।
तर पनि अहिलेसम्म पनि त्यो शक्तिले आफ्नो परम्परालाई छोडिसकेको म देख्दिनँ होइन। अहिले पनि देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता जोगाउन यदि देशवासीहरू अघि मैले भनेका पाँचै खाले देशभक्तहरू उठ्छन् भने र त्यो शक्ति पनि त्यसमा होस्टेमा हैँसे गर्न तयार हुन्छ भने ती सबै शक्ति एक ठाउँमा उभिएर मात्रै देश जोगिने अहिलेको अवस्था हो। र त्यसको निम्ति होइन अहिले जुन ढङ्गले पछि यो भदौदेखि फागुनसम्मको परिघटनाहरूबाट, परिवर्तनको परिघटनाहरूबाट जुन एउटा नयाँ शक्ति आयो, त्यसले दुई चारवटा चाहिँ हिजो ठुला दलहरूले बिगारेका दुई चारवटा पाँच सातवटा छ सातवटै धेरै कुराहरू त्यसले सच्याउने राम्रै काम गरेको भए पनि देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई अत्यन्त आघात गर्ने, नेपाललाई विदेशीहरूको चलखेलको मैदान बनाउने, नेपाललाई विदेशीहरूको युद्ध अखडा बनाउने, नेपालका खानी खनिजहरू युरेनियम जस्तोहरू चाहिँ विभिन्न बहानामा विदेशीहरूलाई सुम्पने जस्ता काम गर्ने खतराहरू देखिरहेको अवस्थामा सबै खाले देशभक्तहरू उठ्ने र उठ्दा यदि त्यो परम्परागत शक्तिले पनि साथ दिन्छ भने त्यसलाई समेत संलग्न भएर मात्रै देश जोगाउन सकिन्छ होइन। नभए मैले अब यो नयाँ शक्ति त खुदै यो शङ्काको घेरामा छ होइन। केही राम्रो काम गरे पनि देश जोगाउने भन्दा देश डुबाउने धेरै कुराहरू त्यसबाट देखिएका छन्, शङ्काको घेरामा चाहिँ यो भरपर्दो देखिएको छैन। हेर्दै जाउँ, सुध्रिँदै पनि आउन सक्यो भने ठिकै छ होइन, त्यो छ। अब दलहरूले त यत्रो अघि मैले त्यत्रो महात्म्य बताइसकेँ, उनीहरूले देशलाई यो ठाउँमा पुर्याएर पनि अहिले पनि उनीहरूले अब डेमोक्रेसी खोसिन सक्यो भनेर प्रचण्डले भन्ने, झलनाथ खनालले भन्ने, माधव नेपालले भन्ने, केपी ओलीले भन्ने, तर राष्ट्रियता खतरामा परेको छ भने कसैले नभन्ने। राष्ट्रियता चाहिँ राष्ट्रिय देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डता नै अहिले सिद्धिने ठाउँमा देश पुगिरहेको अवस्थामा एक शब्द पनि उच्चारण नगर्ने यिनीहरू परचक्रीहरूकै सेवक छन्। त्यसको स्थितिमा त्यस्तोबाट देश जोगिँदैन। त देश चाहिँ जो अघि मैले भने जस्तै विभिन्न हिसाबले कम्युनिस्ट भए पनि देशभक्त भएको, राष्ट्रवादी भए पनि देश, प्रजातन्त्रवादी भए पनि देशभक्त भएको, वामपन्थी भए पनि समाजवादी भए पनि देशभक्त भएको, राष्ट्रवादी भए पनि देशभक्त भएको, स्वतन्त्र भए पनि देशभक्त भएको शक्तिहरू मिलेर अगाडि जाने हो भने त्यो शक्तिले पनि साथ दिन्छ भने उसलाई समेत लिएर देश जोगाउन एउटा अभियान चलाउनु पर्ने अवस्थामा नेपाल आइसकेको छ।
हवस् शिवजी, बडा खुलस्त, स्पष्ट र एउटा मार्गनिर्देश गर्ने ढङ्गले आजको कुराकानी भयो भन्ने लाग्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब यो नेकपा एमालेको कुरालाई, हाम्रो कुरालाई तपाईँले जनताको बिचमा लाने, पुर्याइदिने जुन एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ, यसको निम्ति तपाईँको यो परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सक्दो यो जनताको बिचमा यो देश बचाउने यो नुक्सा, यो तरिका पुगोस् र देश चाहिँ भनौँ न यो घाटमा पुर्याइँदैछ, घाटे वैद्यबाट यसको उपचार हुन सकोस्।
हवस्।
बहुत धन्यवाद।